श्री तारतम सागर अथवा कलश ग्रन्थ हिन्दीको नेपाली स्वरूपको प्रथम प्रकरण। हे सौभाग्यवती आत्मा हो, यी दिव्य वचनलाई सुन्नुहोस् जुन अहिलेसम्म अवर्णनीय र अगम्य थियो। म तपाईहरूलाई त्यो वृत्तान्त सुनाउँछु जसलाई सुनेपछि सबै भ्रान्तिहरू मेटिनेछन्। सद्गुरुको मुखारविन्दबाट मैले सुने अनुसार केही वर्णन गरेको छु। अब त उहाँको कृपाले गर्दा प्रेमधामको मूल सम्बन्धको उदय भएको छ। यो कलश ग्रन्थ सम्पूर्ण धर्म ग्रन्थको प्रकाश समान रास ग्रन्थ तथा प्रकाशको उज्यालो स्वरूप प्रकाश ग्रन्थको पनि उज्यालोका रूपमा सर्वोपरि कलश समान प्रतिष्ठित हुनेछ। विभिन्न कथाहरू भनिएको र सुनिएको छ, तर पूर्ण ब्रह्म परमात्माको परिचयका कुरा आजसम्म अकथित रहेको थियो। सद्गुरुको आज्ञाले अब त्यो अकथित वार्ता मद्वारा प्रकट हुँदैछ। मेरा प्रियतम सद्गुरुले ममाथि अति दया गर्नुभएको छ। मेरो हृदयको अज्ञानरूपी आवरणलाई हटाएर उहाँ स्वयं मेरो हृदयमा विराजमान हुनुभयो। यसबाट मलाई जुन आनन्द प्राप्त भयो त्यसै प्रसङ्गका दुई कुरा म आफ्ना सम्बन्धी आत्माहरूलाई भन्दछु। सद्गुरुले मेरो हृदयमा बसेर आफ्नो दिलको गोपनीय कुरा भन्नुभयो। त्यसबेला श्रीकृष्णजीले उहाँलाई भन्नुभयो, म तिमीसँग जे सोध्दछु त्यसको उत्तर देऊ। तिमी को हौ? यस जगतमा तिमी कसरी आयौ? तिम्रो मूल घर कहाँ हो? तिमी कसकी स्त्री हौ? दृढतापूर्वक यी प्रश्नको उत्तर देऊ। तिमी स्वयं जागिरहेका छौ या निद्रामा छौ? विचारपूर्वक हेरेर यस जगतको वास्तविकताको बारेमा विस्तारपूर्वक भन। तब सद्गुरुले यसरी परमात्मासँग भन्नुभयो, हजुरले मलाई जे सोध्नुभयो म आफ्नो बुद्धि अनुसार त्यसै रूपमा त्यसको वर्णन गर्दैछु। हे प्रभु, हजुर सुन्नुहोस्, अब म भन्दछु। हजुरले यस जगतको कुरा सोध्नुभयो, त्यसको वर्णन म कसरी गरौँ? यो त छल बल कुटिलताले बुद्धि हरण गर्ने खालको छ। म स्वयं आफूलाई चिन्दिनँ। मलाई आफ्नो घरको शुद्धि छैन। मलाई आफ्ना प्रभुको पनि परिचय अज्ञानरूपी निद्रामा नै भएको छ। यसरी म जागृत भएको छु। मण्डप जस्तै बनिएको यो ब्रह्माण्ड अन्तरिक्षमा अड्किएको छ। कैयौँ ज्ञानीहरू यस विषयमा खोज गर्दै थाके, तर कसैलाई पनि यसको जानकारी भएन। पृथ्वी, पानी, तेज, वायु र आकाश यी पाँच तत्त्वले यस ब्रह्माण्डको रचना भएको छ। 14 लोकका सबैतिर यी पाँचै तत्त्वको महाप्रपञ्चको नै विस्तार देखिन्छ। यस जगतमा कैयौँ किसिमका खेल भइरहेका छन्। त्यसको विचित्रताको वर्णन कहाँसम्म गरौँ? यहाँ सूर्य, चन्द्र र नक्षत्रगण ताराहरू पनि आआफ्नो परिधिमा घुमिरहेका छन्, जसमा रात दिन तथा ऋतुहरू रङ्ग परिवर्तन गर्दछन्। ब्रह्माण्डको 14 लोकमध्ये पृथ्वीको व्यास 50 करोड योजनको छ। त्यसमध्ये 3.5 करोड योजनमा दिन र रात हुन्छ। यहाँ सूर्यको जुन प्रकाश कहलाउँछ त्यो वस्तुतः अज्ञानरूपी अन्धकार नै हो, किनभने यसबाट यो झुटो पृथ्वी स्वयं आत्मा र आत्माको घर परमधाम कुनैको पनि परिचय हुँदैन। जब सूर्योदय हुन्छ तब अज्ञानताको अन्धकार अझ प्रगाढ हुन जान्छ, किनभने सूर्योदय भएपछि सारा जीव, पशु पन्छी, मानिस सबै यस अज्ञानको चक्रमा घुम्दै व्यस्त रहन्छन्। मायाको यस कालचक्रमा परेपछि बितेको समयको ख्याल रहँदैन। त्यसकारण यसलाई अज्ञान अन्धकारको पासो भनिएको छ। सूर्यको प्रकाशलाई आँखाले त देखिन्छ, तर हेर्ने बित्तिकै मायाका यी बन्धनमा सबै बाँधिन्छन्। वायुको प्रवाह, बादलको गर्जना र बिजुलीको चम्काइका साथै घनघोर वर्षा हुन्छ, जसको पानी पृथ्वीमा अटाउँदैन। पृथ्वी, पानी, तेज, वायु र आकाश यी पाँचै तत्त्व आआफ्नो शक्ति देखाएर यसरी अदृश्य हुन्छन्, मानौ ती अब आउँदैनन्। यसरी ब्रह्माण्डको दशै दिशामा यस्ता अनेकौं प्रकारका परिवर्तन देखिन्छन्। यस महासागरमा प्रकार प्रकारका लहर उर्लिन्छन् र सबै एक रस भएर त्यसै सागरमा लीन हुन्छन्। यो मायामयी जगत।
कालरात्रिको कुहिरो समान जाल रूप छ। मूल परमधामका कुरा कसैलाई पनि थाहा छैन। जब पारीको द्वार नै भेटेका छैनन् भने ताल्चा र साँचोको जानकारी त कसरी पाउलान्? स्वर्ग, मृत्यु र पाताल यी तिनै लोक अज्ञानबाट उत्पन्न भएका हुन् र तिनका अज्ञानको अन्धकार नै फैलिएको छ। तिनमाथि मैले राम्ररी विचार गरेर हेरेको छु, तर यसबाट पार पाउनका लागि कुनै मार्ग नै देख्दिनँ। यो अन्धकार यस प्रकार फैलिएको छ, कहीँ कतै पनि यसको किनारा तथा यसबाट बाहिर निस्कने बाटो देखिँदैन। कैयौँ मानिसले प्रयत्न गर्दै गए, तर कसैलाई पनि यसको रहस्य थाहा भएन। यहाँ सबै दीपकको जस्तो ज्ञान लिएर परब्रह्म परमात्मालाई खोज्नका लागि निस्किएका छन्। जब यी 14 लोकमा अज्ञानरूपी अन्धकार फैलिएको छ भने त्यो चम्किने दीपकको ज्ञान ज्योतिले के गर्न सक्दछ? यस मायालाई हेर्ने बित्तिकै वा जन्मिने बित्तिकै दुःखमा फसिहाल्छन्। यो रचना यस्तो छ, मानौ यो रोगको घर हो। फेरि यो माया छुटाउँदा पनि छुट्दैन, त्यसकारण यो सर्वथा हेर्न उचित छैन। यहाँ कर्म, उपासना र ज्ञानको गली टेढो साँघुरो छ। त्यसमा लागेका जीव बारम्बार जन्म मृत्युको चक्करमा घुमिरहन्छन्। गुण, पक्ष, अङ्ग र इन्द्रियहरू सबै एक अर्कालाई अन्धकारपूर्ण विषयतिर तान्दछन्। वास्तवमा विचार गरेर हेर्ने हो भने यी पाँचै तत्त्वमध्ये कुनै पनि स्थिर छैनन्। यस विराट ब्रह्माण्डका चल अचल सबै पदार्थ क्षणभरमा नै प्रलय भएर लीन हुन्छन्। यी पाँचै तत्त्व मोहबाट उत्पन्न भएका हुन् र मोह तत्त्वको त कुनै सीमा नै छैन। वैदिक ज्ञान पनि यसलाई नेति नेति भनेर पछि फर्के। मोह तत्त्वभन्दा अगाडि निराकारभन्दा परको शुद्धि कसैलाई भएन। मूल बिना बनेको यो जगत मण्डल निश्चय नै अस्थिर छ। फेरि पनि यसको जन्जालबाट कोही पनि बाहिर निस्कन सक्दैनन्। यसको कुनै सीमा नै छैन। यस जगतमा अनेक धर्म, सम्प्रदाय र मत मतान्तर, पन्थ मार्ग आआफ्नो भेष र सिद्धान्त लिएर चल्दछन्, तर सबैभित्र मोहयुक्त ज्ञानको आवरण छाएको हुनाले कसैले पनि यसबाट निस्कन पाएका छैनन्। यस संसारमा मायाबाट छुट्नका लागि जति जति खोज गर्दछन् त्यति त्यति बन्धनमा बाँधी नै जान्छन्। अनेक प्रयत्न गर्दा पनि मायाको अन्धकारले तिनलाई छोड्दैन। यस जगतमा कैयौँ ऋषिमुनिहरू तथा साधकहरूले वीरता देखाएर त्याग, शील, सन्तोष, क्षमा आदि सद्गुणको कवच लगाएर दुनियाँको असत्य मान्यताका विरुद्ध युद्ध गरे। ठुला ठुला वाक्य बोले, तर मायामाथि विजय प्राप्त नगरी ती पछाडि फर्किए। अहिलेसम्म कसैलाई पनि पूर्ण ब्रह्म परमात्माको शुद्धि भएको छैन। यस विषयमा परस्पर वाद विवाद मात्र बढ्दै गयो। वास्तवमा यो खेल क्षण मात्रको हो, सबैलाई यस्तो प्रतीत हुन्छ। यो सधैँ रहने अनादि हो। सामान्य मानिसहरूको मान्यता छ यस खेलका मालिक त्रिगुणाधिपति ब्रह्मा, विष्णु र महेशको उपासनाले जन्म मृत्युको चक्र समाप्त हुन्छ। तर मैले यसलाई राम्ररी परखेँ, यी तिनै अहिलेसम्म पनि अज्ञानरूपी अन्धकारमै छन्। मुक्तिको द्वार खोलेर कोही पनि अगाडि गएका छैनन्। यस मायावी विश्वमा ठुला कहलाउने त्रिदेवहरू पनि मायामा नै बेसुद्धि भएर बसेका पाइए। जसले मायाका यी बन्धन बाँधेका छन् ती अक्षर ब्रह्म नै यस फन्दालाई खोल्न सक्दछन्। तबसम्म यी बन्धनबाट कोही पनि छुट्दैनन्। विश्वका कर्णधारको पनि यस्तै दशा छ भने अन्य सामान्य साधकहरूको त कुरै के गर्नु। पूर्ण ब्रह्म परमात्माको आज्ञाले जबसम्म अक्षरको जागृत बुद्धि यस जगतमा आउँदैन तबसम्म मोहका बन्धनबाट कोही छुट्न सक्दैनन्। यो आत्मा त अज्ञानरूपी अन्धकारमा भट्किरहेको छ। बुद्धजीको जागृत बुद्धि बिना कसैको पनि आत्मदृष्टि खोलिँदैन। हे प्रभु, हजुरले जुन प्रश्न सोध्नुभयो त्यसमा मैले यस ब्रह्माण्डका कुरा भने। यस प्रकारका अरू पनि कैयौँ कुरा भन्न योग्य छन्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्।
हे प्रभु, हजुरले जुन प्रश्न सोध्नुभयो त्यसमा मैले यस ब्रह्माण्डका कुरा भने। यस प्रकारका अरू पनि कैयौँ कुरा भन्न योग्य छन्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्। हजुर कृपया ती वचन पनि सुन्नुहोस्। चौपाई 37, प्रकरण 1, चौपाई 37। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दोस्रो प्रकरण खोज। हे प्रभु, मैले सबै कार्य व्यवहार छाडी अनेक प्रकारले हजुरलाई खोजेँ। मैले कैयौँ सौभाग्यवती आत्माहरूसँग पनि सोधेँ, कसैले मेरा प्रभुको स्थान देखाइदेऊ। यस असत्य खेलमा हजुरलाई पाउनका लागि मैले जसरी खोजेँ त्यसबारेमा केही भन्दछु। यहाँ जति मानिसले राम्ररी परमात्मालाई खोजे तीमध्ये कसैले पनि यस्तो भनेनन्, मलाई परमात्माको साक्षात्कार भएको छ। शास्त्रका वचन, सन्तहरूका बानी, साक्षी र सबैका मतहरूलाई मैले राम्ररी हेरेँ, सुने, तर कसैमा परमात्माको शुद्धि छैन र कसैले पनि त्यसको वर्णन गर्न सकेका छैनन्। सामान्य मानिसदेखि लिएर ठुला ठुला ऋषि महर्षिहरूले पनि खोज गरे, तर कसैले पनि सृष्टि पालन गर्ने परमात्मालाई पाएनन्। सबै यस विषयमा शङ्का गर्दै रहे, परन्तु कसैको पनि विकार हटेन। यो छल स्वरूप असत्य संसार अति कष्टकर छ। कसैले पनि यसको रहस्य सम्झन सकेनन् कि मेरो घर कहाँ छ, मेरा मालिक को हुन् र कहाँ छन्, यो जगत के हो र हामी को हौँ। मैले जगतको यो छल कपटले युक्त खेल हेरेँ। छलको रीति उल्टो छ। छलरूपी यस संसारमा सिधा गएर कहिले कसैले विजय प्राप्त गरेको छैन। मैले विचार गरेर हेरेँ, शास्त्रको गहन अर्थलाई चित्तले ग्रहण गरेँ। यस दुनियाँमा आफ्नो आत्मालाई जागृत गरेर कोही पनि पार पुगेनन्। परमात्मालाई पाउनका लागि कैयौँले अति कठिन साधना गरे, रात दिन विचार गरेर खोजे, तर ती पनि यस मायाको छलबाट छुट्न सकेनन्। अन्तमा ती पनि हातले शिरमा हिर्काउँदै पिट्न लागे। मोह आदि तत्त्वको उत्पत्तिदेखि लिएर आजसम्म यस ब्रह्माण्डमा जति सृष्टि भए ती सबैले भने, यस सृष्टिको नियन्ता परमात्मालाई कसैले आँखाले देखेनन्। दुनियाँमा जति पनि वर्ण अवर्ण तथा प्रथम मनुष्य मनुका सन्तान छन् ती सबैले परम तत्त्व खोजे, तर कसैले पनि निश्चयपूर्वक यो भन्न सकेनन् कि परमात्मा कहाँ बस्दछन् र हामी को हौँ। सृष्टि रचनाको सुरुदेखि बिचमा र आजसम्म ज्ञानी ध्यानी सबैले यसो भन्दै गए। केवल जनक जस्ता विदेही भए, तर कसैले पनि परम तत्त्वको स्पष्ट शुद्धि पाएनन्। वेदहरूले पनि कराउँदै यसरी भने, 14 लोक सबै असत्य हुन्। यसको पुनरुक्ति गर्दै यस्तै भने, परमात्मा सिवाय अरू सबै असत्य हुन्। बुद्धि, आन्तरिक चित्त, दृष्टि, कान जहाँसम्म मन पुग्दछन् ती सबै उत्पन्न भएर नाश हुने हुन् र जसको वर्णन शब्दद्वारा हुन सक्दछ ती सबै नाशवान हुन्। वेदान्तीहरू पनि यस द्वैत जगतमा परम तत्त्वलाई अनेक प्रकारले पर पर खोज्दै थाके। अन्तमा उनीहरूले भने, अद्वैतको विषयमा यदि एक शब्दको पनि उच्चारण भए टाउको गर्दनबाट अलग हुनेछ। मन, चित्त, बुद्धि, कान, आँखा र शब्द यी सबै परमात्मासम्म पुग्न सक्दैनन्। परब्रह्म परमात्मा यी छ प्रमाणदेखि पर छन् भने फेरि उनको स्वरूपलाई कसरी दृढ निश्चय गर्न सकिन्छ? यो दुनियाँ द्वैत मायाको नै विस्तार हो। अद्वैत परमात्माको प्राप्तिका लागि यो द्वैत माया व्यवधान रूप बनेकी छ। यस मायालाई नागेर अद्वैत परमात्माको कुरा कसैले निर्धारित गरेन। सृष्टि रचनादेखि लिएर आजसम्म आफ्नो बुद्धिले कसैले पनि यस अगोचरलाई सृष्टि रूपले चिनेनन्। यो माया नै यसरी निराकार र निरञ्जन रूपमा जगतमा व्याप्त छन्। शरीरमा व्याप्त चेतन यसै मायाको प्रभावमा परेर बारम्बार जन्म र मृत्युको चक्करमा पर्दछ। यो जीव जड शरीरमा प्रवेश गरेर त्यसलाई चेतन जस्तो बनाइदिन्छ र त्यसबाट निस्केर गएपछि त्यसलाई निश्चेतन बनाइदिन्छ। तल माथि भित्र बाहिर पातालदेखि लिएर शून्य निराकारसम्म दसैँ दिशा परमात्माको माया नै व्यापक रूपमा फैलिएकी छ। त्यसलाई नागेर परमात्माको अद्वैत भूमि र परमात्मालाई कसैले देखाएनन्। शब्दद्वारा भनिने संसारका सबै वस्तुहरू अनित्य हुन्। परमात्माको चिन्मय स्वरूप र उनको अद्वैत दिव्यधामको विषयमा निश्चित रूपले कसैले भन्न सकेनन् भने त्यहाँसम्म कसरी पुग्न सक्दछन्? यस अन्धकारपूर्ण मायाको मूल काल निरञ्जन शक्तिलाई कसैले देखेन। सबै त्यसको छायामा नै अल्झिरहे। जब त्यस छायाको परिचय हुन सकेन भने फेरि त्यसको मूलभन्दा परको परिचय कसरी होला? वास्तवमा यो दृश्यमान मायालाई नै नाग्न सकिँदैन र यसलाई चिन्न पनि सकिँदैन। तब दुल्हा परमात्मालाई कसरी पाउन सकिन्छ, जसको परिचयका लागि अलिकति पनि सङ्केत सुनिएको छैन? परमात्मा त यस द्वैत मायादेखि सर्वथा भिन्न अद्वैतमा प्रतिष्ठित छन्। अद्वैत भूमिका अतिरिक्त सबै स्थान द्वैत नै हुन्। कसैले पनि अद्वैत भूमिको विषयमा निश्चयपूर्वक भनेनन् भने फेरि त्यसलाई कसरी प्राप्त गर्न सक्दछन्? वेद वेदान्त तथा सबै शास्त्रका मत पनि यसरी अस्पष्ट रहेका छन्। यस्ता अधुरा ज्ञानलाई लिएर साधुहरू ब्रह्मलाई खोज्ने प्रयत्न गर्दछन्, तर यो मोह तत्त्वले तिनलाई अगाडि बढ्न दिँदैन। यसरी द्वैत र अद्वैत विषयको ज्ञानका कुरा संसारमै रहन्छ। त्यसलाई पनि मैले ध्यान दिएर सुने। जसरी मन सपनामा गोता खाइरहन्छ, त्यसै गरी मायामय ज्ञानको कुरा गर्ने पनि बेसुद्ध भएर मायामा नै गोता खाइरहन्छन्। क्षणमा यी सबै ब्रह्म हुन्, अर्को क्षण यो मायाबाट उत्पन्न जगत बाँझीको पुत्र जस्तो अभाव मात्र हो, जसको अस्तित्व छैन भनेर भन्दछन्। अविद्यामा रत यी सबै यस्तो विपरीत कुरा भन्दै मदोन्मत्त बाँदरले अनेक नाटक गर्दछन्। ती एक क्षणमा संसारलाई सत्य हो भन्दछन् र अर्को क्षणमा असत्य हो भन्दछन्। फेरि यस्तो पनि भन्दछन्, यस मायाको विषयमा स्पष्ट रूपले केही भन्न सकिँदैन। यसरी मनमा शङ्का बढ्दै गयो, जसको कारणले गर्दा सबै धोका पाएर चक्कर लगाउँदै रहे। ती कहिले परमात्मालाई आफ्नो अन्तरमा बसेको मानेर अहम ब्रह्मस्मि भन्दछन् र क्षणमै बाहिर मानेर तत्त्वमसि भन्दछन्। फेरि कहिले परमात्मा न बाहिर न भित्र छन् भनेर शब्दको विस्तार गर्दछन्। क्षणमै केही भन्दछन् भने फेरि क्षणमा अर्को भन्दछन्, क्षणमा अर्कोबाट झन् अर्को भनेर कुरा गर्दछन्। तिनका कुरामा दृढता कसरी होला, जसका कुरा नै अस्थिर छ? जस्तै साना बालक र पागल क्षणमा खेल्दछन्, क्षणमा हाँस्दछन् र क्षणमा रुन्छन्, तिनमा पनि कुनै स्थिरता हुँदैन। त्यसै गरी अपरिपक्व बुद्धि भएका साधु र यस्ता शास्त्रका कुरामा अल्झिरहेका छन्। तिनका कुनै पनि कुरामा दृढता छैन। वेदान्त मत अनुसार यो संसार विराट खरायोको सिंह, बाँझीको छोरा र आकाशको फुलको जस्तै अस्तित्व रहित छ। यस्तो भनेर ती सबै जगतको वैभवलाई क्षणभरमा नै उडाइदिन्छन्। यसरी ती स्वयं आकाशको फुल जस्तै आफ्नो नै अस्तित्व मेटाउँछन्। तापनि तिनमा थोरै ज्ञानको अभिमान बढ्न थाल्छ। हेर्दा हेर्दै यो छलले युक्त मायाले सबैलाई ठगिरहेकी छ। हाय, यो माया कति चतुर र सुजान छे। जुन छल स्वरूपिणी मायामा ती स्वयं छन्, त्यस मायालाई पनि कसैले चिन्न सकेनन् भने छली मायाबाट अलग परमात्माको साक्षात्कार कसरी गर्न सक्दछन्? सबै यसै मायामा अल्झेका छन्। योभन्दा परको ज्ञान मार्ग तिनले पाएनन्।
यो अन्धकार ब्रह्माण्डका चारैतिर मोह तत्त्वको नै विस्तार छ। सांसारिक ज्ञान अपरा विद्याका यी शब्दको सीमा मोह तत्त्वसम्म मात्र हो। शब्दको एक वाक्य मात्र पनि त्योभन्दा अगाडि जान पाएन। तापनि ज्ञानीहरू त्यसै अपरा विद्याका शब्दद्वारा परब्रह्मलाई खोजेर बारम्बार अन्धकारमा पर्दछन्। यी सांसारिक जीवहरूको मूल आधार नै निद्रा हो र यिनको सीमा पनि त्यति नै हो। यदि कुनै जीवले त्योभन्दा अगाडि बढ्ने कुनै प्रयास गरे तापनि त्यो त्यसै निद्रा रूपी निराकारमा नै विलीन हुन्छ। यी 14 लोकले युक्त ब्रह्माण्ड सपनाको हो। यसको मूल नै निद्रा हो। परमात्मा यस निद्रादेखि पर छन्। फेरि पनि यी सपनाका जीवले ती परमात्मालाई कसरी चिन्न सक्दछन्? जो विशेष ज्ञानी कहलाउँछन् ती पनि शून्य निराकारसम्मको कुरा गरेर शान्त भए। न तिनलाई यस छल कपटी मायाको परिचय छ र न परमधामको परिचय भयो। त्यसकारण ती शान्त भएर शून्यमा नै विलीन भयो। साधुहरूले तिनको यस्तो पुकार सुनेर त्योभन्दा अगाडि जानुको अपेक्षा आफ्नो कदम पछाडि हटाए। त्यसकारण निराकारभन्दा परको शुद्धि कसैलाई भएन। ती सबै यसै मोहमा नै अल्झिए। जसले जस्तो खोज गर्यो त्यसले आफ्नो बुद्धि अनुसार त्यस्तै भन्यो। जसले आफ्ना बानीमा जस्तो भने ती सबैको शब्दलाई मैले त्यसै रूपमा जाने। यसरी परमात्माको विषयमा छैन छैन यस्तो भनिन लागियो। तर यस्तो नसम्झिनु कि परमात्मा छैनन् भनेर। वास्तवमा यिनै धर्म ग्रन्थका सार तत्त्व ग्रहण गरेर मैले मनद्वारा निश्चय गरेँ कि परमात्मा छन्। यस्तो पनि नसम्झिनु परम तत्त्वलाई कसैले प्राप्त गरेन भनेर। त्यस तत्त्वलाई यथार्थ रूपले पाउने पनि यसै संसारमा छन्। तर ती सबै यस छलरूप मायादेखि गुप्त रहन्छन्। यस्ता परमात्मा प्रेमी भक्त छलदेखि लुकेर बस्दछन्। तिनका लागि सारा सांसारिक वस्तु तुच्छ लाग्दछन्। ती त आफ्ना प्रभुको प्रेममा मग्न रहन्छन् र सांसारिक सबैलाई भुल्दछन्। यस्ता प्रेमी भक्तको सुरता संसारमा नभएर आफ्ना प्रियतमको प्रकाशले प्रकाशित रहन्छ। ती त आफ्ना प्रियतमको प्रेममा विभोर रहन्छन् र भौतिक सम्पत्ति तिनका लागि कुनै महत्त्व राख्दैन। वास्तवमा जो परमात्माको प्रेमी छ त्यो त एकान्तमा लुकेर बस्दछ। त्यसका मुखबाट कुनै पनि चतुराईपूर्ण शब्द निस्कँदैनन्। यदि त्यसको मुखबाट कहिले काहीँ कुनै शब्द निस्कियो भने पनि त्यसको मर्मलाई ज्ञानीहरूले जान्न सक्दैनन्। प्रेमका शब्द अति सिधा सादा हुन्छन्, तर शास्त्रकार र ज्ञानीहरूको शब्दमा चतुराईले युक्त हुन्छ। यसरी शास्त्रको गूढ रहस्य कसैले जान्न सकेनन्, जसबाट ब्रह्मज्ञानको विषयमा रहस्य बनिरह्यो। यस्ता सन्त महात्मा जसरी शास्त्रको अर्थ गर्दछन् त्यसैलाई सारा संसार सुन्दछन् र त्यसको गूढ रहस्य हुन्छ। तिनै गूढ रहस्यको दर्शन गराउन समर्थ हुन्छन्। सारा दुनियाँ शास्त्र पढ्दछन्, तर शास्त्रका कुराले तिनलाई अल्झाइदिन्छ। जबसम्म त्यसको मूल रहस्य पाइँदैन तबसम्म शास्त्र पढेर पनि दृष्टि खुल्दैनन्। यस्ता कुनै व्यक्ति भेटिएनन् जो स्वयं दुवैतिर प्रकाशित गर्न सक्ने, परमात्माको प्रेममा मस्त रहने र शास्त्रको चतुराईले युक्त कुरा पनि स्पष्ट पार्न सक्ने। यदि कुनै यस्तो समर्थ व्यक्ति भेटियोस् जसले सबै शुद्धि दिन सकोस्, सबै शास्त्रका गूढ रहस्यलाई स्पष्ट पार्दै परमधामको विधि पनि बोध गराउन सकोस्। यस्ता व्यक्तिले मूल परमधामको सम्बन्ध देखाउँदै शास्त्रका रहस्यलाई स्पष्ट पार्नेछन् र परमात्माको परिचय गराएर अखण्ड अविनाशी परमधामको वर्णन गर्नेछन्। जब आफ्नो आत्माको परिचय हुनेछ र स्वयं आत्माले पनि यसको साक्षी दिनेछ, तब यस आत्मा शरीरमा बसेर पनि आफ्नो मूल स्वरूप परमात्मा दृष्टिगोचर हुन थाल्नेछ। शास्त्रमा यस्ता अरू पनि रहस्य छन्। हृदयमा भएको अज्ञान आवरणलाई हटाएर सद्गुरुले ती सबै रहस्यको स्पष्टीकरण गरिदिनुहुनेछ। जब सबै ब्रह्मात्माहरू सद्गुरुका चरण कमलमा जम्मा हुनेछन्, तब सबै आत्माहरू परमधाममा प्रभुका चरणमा जागृत हुनेछन्। शास्त्रमा भविष्यवाणी गरिएको छ, परमात्मा निश्चय नै आउनुहुनेछ। त्यसकारण मलाई पूर्ण विश्वासका साथ प्रभु मिलनको आशा राखेको छु। मैले आफ्नो मन चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। मैले आफ्नो चित्त बुद्धिमा यो निश्चय गरेँ, प्रभु मलाई निराश गर्नु हुँदैन। महामती निश्चित रूपले भन्नुहुन्छ, धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। धामका पतिसँग अवश्य नै आनन्द विलास हुनेछ। चौपाई 55, प्रकरण 2, चौपाई 92। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको तेस्रो प्रकरण विरह तामसको। म आफ्ना इन्द्रिय रूपी शस्त्रका साथ आफ्ना प्रभुसँग मिल्नका लागि आतुर भइरहेकी छु। अब म शान्त भएर बस्न सक्दिनँ। उहाँको विरहमा रुँदा रुँदा आँखाबाट आँसु आउन पनि बन्द भइसक्यो। प्रभुको विरह वेदनाले शरीर पहेँलो भएर धुलो समान भयो। अब म यस अस्थिर शरीरले प्रभुसँग मिल्नका लागि कसरी धैर्य धारण गरौँ? प्रेमको बाटो निश्चय नै अति विकट र कठिन हुन्छ। यस मार्गमा कर्म, उपासना र ज्ञानका तीन मोड छन्। त्यसकारण ठुला ठुला शूरवीरहरूद्वारा पनि यस मार्गको अवलम्बन हुन सक्दैन। तरबारको धार जस्तो तीक्ष्ण यस बाटोमा शील, सन्तोष, धैर्य, क्षमा, दयारूपी श्रृङ्गार धारण गरेर प्रवेश गर्नुहोस्। अगाडि शरीरका रौँ रौँ घोच्ने तीक्ष्ण चुच्चा भएका भालाले पनि घोच्दछन्। यो जीवन मोहसागरका काम, क्रोध, ईर्ष्या, द्वेष आदि नुनिला लहरको झापड खाँदै जन्म मरणको चक्रमा परेर थाकेपछि विभिन्न सम्प्रदाय रूपी टापुमा आश्रय लिँदै बेसुधी भएर भट्किरहन्छ। जसरी ठुलो माछाले सानो माछालाई खान्छ, त्यसै गरी यी सम्प्रदायवादीका मानिसहरू पनि स्वर्ग, वैकुण्ठ आदिको लोभ देखाएर सामान्य मानिसहरूलाई आफूतिर तान्दछन्। यसरी असत्य लोभमा बाँधिएका अज्ञानीहरू त्यस्तै सम्प्रदायलाई श्रेष्ठ मान्दछन्। दसैँ दिशामा काम, क्रोध, लोभ, मोह आदिको आगो बलिरहेको छ। त्यसको रातो ज्वाला यस ब्रह्माण्डमा असीमित भइरहेछ। यो ज्वाला आकाशलाई चिरेर वैकुण्ठसम्म पुगेको छ। यस संसारबाट हाम फालेर वैकुण्ठलाई नाकि शून्य निराकार भन्दा परका परमात्मासँग मिलाइदिन्छ। प्रेमरूपी मार्ग अथवा घात अत्यन्त विषम अवघात छ। त्यसमाथि हात अथवा ध्यान पनि लाग्दैन र कमिलाको पाउ अथवा मन पनि अड्न सक्दैन। इच्छा तथा तृष्णाले भरिएको हावा लागेपछि काम क्रोधादिको आगो अझ बल्दछ। त्यसबाट आत्मारूपी पन्छीको प्वाख अथवा प्रेम बल्दछ र त्यसबाट त्यो न चल्न सक्दछ र न उड्न सक्दछ। शील सन्तोष रूपी कवच लगाएर वेद कतेवको ज्ञान रूपी घण्टा बजाउँदै निर्मल भएर हात्तीको चालले हिँड्नु पर्दछ। नम्रताद्वारा शरीरलाई बचाएर सियोको पाल समान सूक्ष्म प्रेमको साँगुरो गलीमा प्रवेश गर्नु पर्दछ। प्रभुका चरणमा स्वयंलाई समर्पित गर्न पछि हट्नु हुँदैन। पहाड समान अग्ला वैकुण्ठ शून्य निराकारलाई पार गरेर परमधाममा हाम फाल्नुहोस्। यस संसारका इन्द्रियको बन्धन, कर्मकाण्डको फन्दा तथा अज्ञानका अनेक झन्झट आइपर्दछन्। तर मुखले तिनको वर्णन हुन सक्दैन। आफ्ना प्रभुको धाम निराकार, शून्य पार, अक्षरधाम तथा त्योभन्दा पनि पर छ। ती परमात्माको आज्ञा बिना यहाँ को आउन सक्दछ? प्रभु निश्चय नै आउनुहुनेछ। यस आशाका साथ मेरो मन, तन, वचन र विश्वास बाँधिएका छन्। महामती भन्नुहुन्छ, म प्रभुको प्रेममा मग्न छु। सद्गुरुको आज्ञाद्वारा जागृत भएर प्रभुका साथ आनन्द विलास गर्नेछु। प्रभु निश्चय नै आउनुहुनेछ। यस आशाका साथ मेरा मन, तन, वचन र विश्वास बाँधिएका छन्। श्री महामती भन्नुहुन्छ, म यसरी प्रभुको प्रेममा मग्न छु। सद्गुरुको आज्ञाद्वारा जागृत भएर प्रभुका साथ आनन्द विलास गर्नेछु। प्रभुका साथ आनन्द विलास गर्नेछु। चौपाई 8, प्रकरण 3, चौपाई 100। बोलो श्री प्राणनाथ प्यारे की जय। नमिलिकन मलाई शान्ति हुँदैन। हजुरको विरहमा रुँदा रुँदा मेरा आँखाबाट आँसु आउन पनि बन्द भइसक्यो। हजुर बिना जुन समय बितिरहेको छ त्यसले रात दिन मेरो शरीरलाई बाल्दछ। हजुरको विरह अग्निमा मेरो सारा शरीर बलेर खरानी भयो र यो धुलो जस्तै भएर उड्न लाग्यो। जहाँ आफ्ना प्रियतमको विरह वेदना हुन्छ त्यहाँ शान्ति कसरी हुन सक्दछ? हजुरको विरह रूपी जाँतोमा मेरा हड्डीहरू पिसिरहेका छन्। जीवलाई जब आराम नै हुँदैन भने त्यहाँ शान्ति कसरी उत्पन्न हुन्छ? शरीरका सबै अङ्ग भालाले झैँ मेरा जोर्नी जोर्नीमा घोचिरहेको छ। मेरा इन्द्रियहरू उल्टिएर मलाई खान लागेका छन्। भित्रको निद्रा उड्नाले कुनै पनि रीतिले चैन आउँदैन। हजुरकी पिया आत्माहरू हजुरको दर्शनका प्यासा छन्। मलाई कहिले हजुरको मुखारविन्दको दर्शन होला? हे प्रभु, हजुर बिना केही पनि राम्रो लाग्दैन। हजुरका बानी कहिले सुन्न पाइन्छ भन्ने हुन्छ। जबसम्म मलाई आफ्ना प्रभु मिल्नु हुँदैन तबसम्म दिनरात तडपी नै रहनु पर्नेछ। प्रेमको बाटो टेढो, साँघुरो र तरबारको धार समान तीक्ष्ण हुन्छ। रौँ रौँमा घोच्ने वचन रूपी भालासँग लड्नु पर्दछ। यस्तो मार्गमा प्रेम, क्षमा, शील, सन्तोष रूपी श्रृङ्गार धारण गरेर हिँड्नु पर्दछ। यस नुनिलो भवसागरमा जन्म मरण रूपी लहरका थप्पड खाई खाइकन जीव विभिन्न सम्प्रदाय रूपी द्वीपमा भट्किँदै यस भवसागरबाट पार नै पाउन सक्दैन। यस भवसागरका टेढा सिधा उल्टा बाङ्गा लहर तथा सत रज र तमका भुमरीले जीवलाई तान्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसै गरी यसमा पनि सम्प्रदायवादी मानिसहरू साधारण जीवलाई आफूतिर तान्दछन्। यो दुनियाँ मनले अन्धा र पागल छन् तथा यिनको शरीरमा जोर्नी जोर्नी बाँधिएका छन्। यहाँ अज्ञान रूपी अन्धकार यसरी छाएको छ, आफ्नै हात समेत देखिँदैन। काम, क्रोध, ईर्ष्या र द्वेष रूपी आगो दसैँ दिशामा दन्किरहेको छ, जसको ज्वाला पुरा ब्रह्माण्डमा पनि असीमित भइरहेको छ। यो त आकाशलाई पनि चिरेर चारैतिर व्याप्त भएको छ, कसैले पनि यसलाई नाघेर जान सकेनन्। प्रेम रूपी मार्ग अति चिप्लो हुन्छ। त्यहाँ चित्तवृत्ति अथवा हात तथा मन कमिलाका खुट्टा टिक्दैनन्। इच्छा तृष्णा रूपी पवनको प्रभावमा प्रेम तथा विश्वास रूपी प्वाख बलेपछि आत्मा रूपी पन्छी न हिँड्न सक्छ र न उड्न सक्दछ। यस्तो विषम परिस्थितिमा शील सन्तोष रूपी कवच लगाएर हात्ती जस्तै निर्मल भई ज्ञान रूपी घन्टी बजाउँदै हिँड्नुहोस्। विनम्र भएर सियोको प्वाल समान सूक्ष्म प्रेम मार्गमा यसरी प्रवेश गर्नुहोस्, जसबाट कसैले नरोकोस्। शरीरमा आलस्य आउन नदिनुहोस्, किनभने यसै शरीरबाट प्रभुसँग मिल्नु छ।
अध्यात्मको उच्च शिखरमा तीव्रतासित चढ्नुहोस्। धर्म मार्गमा हिँड्दा दरछेरुवा हुनु हुँदैन। यस संसारमा कर्मकाण्डका बन्धन अनेक प्रकारका छन्। यी सबैको अनुभव भित्रबाट हुन्छ, तर मुखले बाहिर प्रकट गरिँदैन। चौधै लोकका महतत्व निराकार र निरञ्जन यी सबै अवरोधक हुन्। परमात्माको धाम त यीदेखि पर छ, जहाँ हामीलाई जानु छ। परमधाम पुग्नका लागि प्रेम मार्ग यस प्रकारको छ। यसमा न पाउले हिँड्दछ न पखेटाले उडिन्छ, तर जबसम्म मायातिर दृष्टि जान्छ तबसम्म परमात्मा देखिनु हुँदैन। प्रभु मिलनको आशाले आत्मा शरीरका साथ बाँधिएको छ। त्यसकारण मन, तन तथा वचन यी सबै यसै आशामा बसेका छन्। महामती भन्नुहुन्छ, परमात्माको आदेश बिना यस परमधाममा साँच्ची को आउन सक्दछ? प्रभु मिलनको आशाले आत्मा शरीरका साथ बाँधिएको छ। त्यसकारण मन, तन तथा वचन यी सबै यसै आशामा बसेका छन्। श्री महामती भन्नुहुन्छ, परमात्माको आदेश बिना यस परमधाममा साँच्चै को आउन सक्दछ? साँच्चै को आउन सक्दछ? चौपाई 18, प्रकरण 4, चौपाई 118। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको पाँचौं प्रकरण, विरह प्रेम वृद्धि। परमधामका आत्माहरू अथवा तारुणी यस खेलमा आएर तडपिरहेका छन्। तिनले आफ्नो हृदय प्रियतम परमात्मालाई समर्पित गरेका छन्। ती आफ्नो मूल सम्बन्ध जानेर आफ्नो हृदयको सुखशैजामा परमात्मालाई विराजमान गराउँछन्। हाम्रो सम्पूर्ण शरीर विरहले खायो, जसबाट रगत मासु सबै गले, श्वास प्रश्वास पनि यसरी सुके, ती न भित्र जान्छ न बाहिर नै। प्रभुको विरहको वेदीमा हात समिधा अथवा दाउरा भए, शिर नरिवल बन्यो र मासु मज्जा, रगत तथा नसाहरू हवन सामग्री भए। यसरी विरहको आगोमा शरीरका अङ्ग हवन हुँदैछन्। हाम्रा लागि शरीर रौँ रौँ सुलीमा चढाएको र तरबारको तीक्ष्ण धारले काटेर टुक्रा टुक्रा बनाएको जस्तो भएको छ। हे प्रभु, यसरी असह्य वेदनामा परेका आफ्ना आत्माहरूको दुःखको विषयमा त सोध्नुहोस्। विरहको वेदना त्यसैले जान्न सक्दछ जसको हृदयमा प्रभुको वियोग पीडा छ। यस घाउलाई निको पार्ने औषधि पनि छैन, यसको वेदना त प्रतिपल बढ्दैछ। हे प्रभु, हजुरको वियोगको पीडा अति कठिन छ। मानव हिरा जडित सुनको गहना तथा रेशमी कपडाको सेजा यी सबै शरीरका अङ्ग प्रत्यङ्गमा दाह उत्पन्न गर्दैछन्। परमात्माकी विरहनी आत्मालाई आफ्ना प्रभुको मिलन बिना शान्तिको अर्को कुनै उपाय छैन। तिनीहरूलाई यस्तो लाग्दछ आफ्ना गुण, अङ्ग र इन्द्रियहरू शत्रु बनेर आफ्नै शरीरलाई खाइरहेका छन्। हे प्रभु, हजुरको विरहले पीडित आत्माहरूका यी लक्षण हुन्। तिनका लागि घर र पत्नी पनि मन पर्दैनन् र रत्नजडित घर नै किन नहोस्, त्यसले उठेर खान आए जस्तो लाग्दछ। यस्ता विरहिणी न त शान्तिले बस्न सक्दछन् र न सुत्न नै सक्दछन्, न रुन सक्दछन्। सम्पूर्ण पृथ्वीको राज्य पाए पनि त्यसलाई आफ्नो पाउका तल कुल्चेर अगाडि बढ्दछन्। यसरी विरहको तीव्रता विरहिणीलाई न शान्तिसँग बस्न दिन्छ र उभिन नै समर्थ बनाउँछ। यति मात्र होइन, ती विरहमा व्याकुल भएर भुइँमा पल्टिन पनि सक्दैनन्। केवल सुक्क सुक्क मात्र गर्दै लामो श्वास लिएर बस्दछन्। वियोगिनी आत्माले जब आठै प्रहर लामो श्वास लिएर अन्तरको ज्वालालाई प्रकट गर्यो, तब त्यसका अगाडि कालो पत्थर समान कठोर हृदय भए पनि पग्लेर टुक्रा टुक्रा भयो।
हे मेरा प्रभु, यसरी हजुरले मलाई आफ्नी प्रिय अङ्गना मानेर आफ्नो विरह प्रदान गर्नुभयो। निश्चय नै हामी बीच रहेको मायाको पर्दा हटाउनका लागि हजुरले आफ्नो विरह दिनुभयो। हे मेरा प्रभु, यसरी हजुरले मलाई आफ्नी प्रिय अङ्गना मानेर आफ्नो विरह प्रदान गर्नुभयो। निश्चय नै हामी बीच रहेको मायाको पर्दा हटाउनका लागि नै हजुरले आफ्नो विरह दिनुभयो। हजुरले आफ्नो विरह दिनुभयो। चौपाई 12, प्रकरण 5, चौपाई 130। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको छैटौँ प्रकरण। विरहको गति त्यसैले जान्न सक्दछ जो परमात्मासँग मिलेर वियोग भएको छ। हे मेरा प्रभु, जसरी पानीबाट अलग भएर माछा तडपिन्छ त्यही गति विरहिणीको हुन्छ। विरहिणी आत्माहरू यस असत्य संसारमा आएर तडपिँदै रोइरहेका छन्। हे प्रभु, सौभाग्यवती आत्माले हजुरको वियोग कसरी सहन सक्दछ? हजुर बिना पिण्ड र ब्रह्माण्ड दुवै आगो समान लागिरहेका छन्। विरहिणी आत्माले नै विरहको पीडा जान्दछ, किनभने त्यसको हृदयमा विरह अग्नि असीमित हुन्छ। त्यसको ज्वाला हृदयमा निस्केर पुरा ब्रह्माण्डलाई जलाइरहेछ। अनेक विघ्न बाधा आइपर्दा पनि प्रभुको विरह त्यसबाट छुट्दैन। यस्ता आत्माहरूलाई न त आफ्नो शरीरको शुद्धि हुन्छ र न ब्रह्माण्डको नै। ती त केवल आफ्ना प्रभुलाई नै प्राप्त गर्न चाहन्छन्। विरहिणी आत्माहरूले त विरहका बीचमा आफ्नो घर बनाएका छन्। ती भन्दछन्, यदि मलाई 14 लोकको साम्राज्य मिले पनि हे प्रियतम, म हजुरको विरहमाथि तिनलाई समर्पित गरिदिन्छु। प्रभुको विरहको आँधी आएको छ, त्यसले सारा संसारलाई भुवा समान उडाइदियो। त्यसको पीडामा विरहिणी यसरी लडे, त्यसपछि उठ्नै सकेनन्, किनभने तिनको मनमा प्रभु सम्बन्धको अङ्कुर उम्रिएको थियो। प्रभुको विरह सागर समान भएको छ, जसमा म विरहिणी आत्मा माछा बनेर खेलिरहेकी छु। दिनरात यताउता घुम्दैछु, फेरि पनि मलाई न कुनै आश्रय नै मिलेको छ, न किनारा नै प्राप्त भएको छ। प्रभुको विरह सागर समान भएको छ, जसमा म विरहिणी आत्मा माछा बनेर खेलिरहेकी छु। दिनरात यताउता घुम्दैछु, फेरि पनि मलाई न कुनै आश्रय नै मिलेको छ र न किनारा नै प्राप्त भएको छ। चौपाई 7, प्रकरण 6, चौपाई 137। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको आठौँ प्रकरण। आफ्नो मूल सम्बन्ध हुनाले आफ्ना प्रियतमलाई क्षणभरका लागि पनि छोड्न सकिँदैन। अब यो छलले युक्त मायाले मेरो के बिगार्न सक्दछ, जब प्रभुले मेरो मनबाट सांसारिक मोह मूलदेखि नै उडाइदिनु भएको छ। हे प्रभु, हजुरको विरह पीडाले मेरा सबै नष्ट गर्यो, फेरि पनि हजुरसँग प्रत्यक्ष मिलेर अलौकिक आनन्द प्राप्त गर्ने आशामा जीवले नश्वर शरीर धारण गरिरहेको छ। जीवले नश्वर शरीर धारण गरेर बसिरहेको छ। हे प्रियतम, हजुरको विरहले मेरो जीवलाई छोड्दैन र जीव पनि प्रियतम मिलनको आशामा शरीरसँग जोडिएको छ। यसै शरीरले प्रिय मिलनको आनन्द पाउने गौरव पाउन सकौँ, तब मात्र म सौभाग्यवती कहलाउने छु। प्रियतमको विरह र जीवको प्रिय मिलनको आशा, यी दुवैमा परस्पर लडाइँ नै भइरहेको छ। यसो त विरह पनि प्रियतमको नै हो र आशा पनि प्रिय मिलनको नै हो। म त प्रियतमकी सौभाग्यवती कहलाउँछु। यदि मैले आफ्नो जीवलाई प्रभुको विरहमाथि समर्पित गरिन भने परमधाममा गएर प्रभुसँग कसरी मुख देखाउनु? प्रभुको विरहमा यदि आफ्नो जीवलाई समर्पित गर्नमा मलाई सङ्कोच भएमा मेरो अनन्य भाव कसरी रहला? वास्तवमा विरहका अगाडि जीवको के अस्तित्व छ?
फेरि पनि जीवलाई समर्पित गर्ने कुरा गर्दा मलाई लाज लाग्दछ। यस जीवसँग मायामयी शरीर जोडिएको छ, त्यसलाई टुक्रा टुक्रा गरेर हजुरको विरह दिशातिर समर्पित गरिदिन्छु। हे प्रभु, हजुरको विरहमा जब मेरो हाय मुखमै सुकिसक्यो, श्वास पनि गाह्रो भइरहेको छ, श्वास लिन पनि गाह्रो भइरहेछ, तब हजुरले मायाको पर्दा हटाएर मलाई आफ्नो आवेश प्रदान गर्नुभयो। मैले त आफूलाई हजुरमाथि समर्पित गरेको थिएँ, तर हजुर आफ्नो जागनी कार्यका लागि नै मलाई आत्मबल प्रदान गरेर उभ्याउनुभयो। हजुरले आफ्नो कार्यका लागि मेरो प्राण बचाएर राख्नुभयो। म सौभाग्यवतीको प्रभुसँग मिल्ने आशा पनि पुरा गरिदिनुभयो र मेरो आग्रह पनि पूर्ण गर्नुभयो। हजुरको आगमनले सबै सुखको आगमन भयो र सबै दुःखहरू हटेर गए। महामती भन्नुहुन्छ, यस आनन्दलाई म कसरी वर्णन गरौँ, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो। हजुरको आगमनले सबै सुखको आगमन भयो र सबै दुःखहरू हटेर गए। श्री महामती भन्नुहुन्छ, यस आनन्दलाई म कसरी वर्णन गरौँ, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो। चौपाई 11, प्रकरण 8, चौपाई 159। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको नवौं प्रकरण सनन्द विरह प्रकाशको। परमात्मा मिलनको कुरा यदि यी सीमित शब्दले भन्न सकिने भए म अवश्य भन्ने थिएँ, तर मेरा सद्गुरु प्रसन्न भएर दयापूर्वक मद्वारा भन्न लगाउँदै हुनुहुन्छ। हे सौभाग्यवती हो, मेरा कुरा ध्यान दिएर सुन्नुहोस्। जब मलाई मेरा प्रभुले दर्शन दिनुभयो तबदेखि मेरो हृदयबाट अज्ञान हट्यो र हृदयमा ज्ञानको प्रकाश आयो। जुन अक्षर पर अक्षरातीत परमात्मा हुनुहुन्छ, उहाँ नै स्वयं आएर परमधामको द्वार खोलिदिनुभयो। पारको द्वार मलाई तब प्रत्यक्ष भयो जब उहाँले यसरी खोलेर देखाउनुभयो। मेरा सद्गुरुले मेरो हात समातेर मलाई आफू समक्ष बसाएर आफ्नो आवेश प्रदान गर्नुभयो। त्यस दिनदेखि उहाँको दया दिन रात बढ्न लाग्यो र प्रेमको रङ्ग प्रतिपल बढ्दै गयो। जब सद्गुरुसँग मेरो मिलन भयो तब उहाँले मलाई महामतीको संज्ञा प्रदान गर्नुभयो। अब प्रभुकी अङ्गना रूपमा प्रकट भएकी छु र मलाई अखण्ड परमधामको साक्षात्कार पनि भयो। मेरा सद्गुरुले मलाई परमधामका सारा कुरा भन्नुभयो। मैले त्यहाँका एक एक सङ्केत हेरेँ। मेरा दृष्टिमा परमधामका सबै चिन्ह स्पष्ट हुनाले ब्रह्म विषयक सबै कल्पना उडे। त्यसै बेला मैले आफूलाई चिनेर परमात्मासँग आफ्नो सम्बन्ध पनि सिद्ध गरेँ। यस जिब्रोले सद्गुरुको दयाको वर्णन गर्न सकिँदैन। उहाँको कृपाले सृष्टिको उत्पत्ति विषयमा ज्ञान भयो। मेरा प्रभुले आफ्नो आवेश दिएर मलाई युक्तिपूर्वक जागृत गर्नुभयो र अखण्ड आनन्द दिनुभयो। यसरी स्नेहपूर्वक मलाई कण्ठमा लगाएर मिलाप गराउनुभयो। मेरो हृदय रूपी खेतलाई उब्जाउ जानेर उहाँले त्यसमा ज्ञान रूपी कोदालो चलाउनुभयो र प्रेमको पानीले सिञ्चन गरेर त्यसमा परमधामको तारतम रूपी बीज छर्नुभयो, जुन स्वभावतः उम्रिन लाग्यो। तारतम ज्ञान रूपी त्यो बीज मेरो आत्मा बल र अक्षर ब्रह्मको बुद्धिको सङ्ग पाएर परमधामको मूल सम्बन्धको रूपमा अङ्कुरित भयो। अब म आफ्नो यस नश्वर जिब्रोले त्यस अङ्कुर र दिव्य प्रकाशको वर्णन कसरी गरौँ? नत्र भने यी सबै रहस्यमय कुरा कसरी प्रकट गर्न सकिन्थ्यो? तर परब्रह्म परमात्माका सौभाग्यवती आत्माहरू मलाई प्रिय लाग्दछ। तीसँग म कसरी अन्तर गर्न सक्दछु? त्यसकारण अब यस तारतम ज्ञानको प्रकाश सङ्केत मात्रले गर्दैछु।
जब यसको प्रकाश सबैतिर फैलिनेछ तब त्यसलाई हेरेर संसारका सबैजना जम्मा हुनेछन्। अहिलेसम्म मैले यसरी विरहपूर्वक खोजको कुरा गरेँ। मलाई सद्गुरु मिलन कसरी भयो त्यो वृत्तान्त सुनाएँ। अब म फेरि तारतमको प्रकाशद्वारा ती सबै भन्दछु, जसबाट मूल अर्थ स्पष्ट हुनेछन्। मैले यसरी विरहका लक्षण भने, तर संसारका मानिसमा विरह छैन। प्रिय मिलनको इच्छाले जो विरहमा मग्न हुन चाहन्छन् तिनले गर्न योग्य प्रयत्नको नै यहाँ वर्णन गरियो। आफ्ना प्रियतम प्रभुको वियोग सुन्ने बित्तिकै जुन विरहिणीको प्राण निस्कँदैन तिनीहरूलाई परमधामका आत्माहरूले यस्तो भन्नेछन्, यो साँचो विरहिणी होइन। जो स्वयं विरहिणी हुन्छ त्यसमा विरहको वर्णन गर्ने शुद्धि हुँदैन। आफ्ना प्रियतमको विरहका कुरा सुन्ने बित्तिकै उसको प्राण उडेर जान्छ भने फेरि त्यसको वर्णन गर्ने बुद्धि नै कहाँ रहन्छ? यदि कुनै पुतली अर्को पुतलीसँग गएर भन्छन्, हे पागल, त कहाँ सुतेको थिइस्? मैले त बत्ती हेरेर आएँ, हेर तँलाई पनि त्यसको दर्शन गराइदिन्छु। तब अर्को पुतली भन्दछ, तिमीले जो देख्यौ त्यो कि त बत्ती होइन या तिमी पुतली होइनौ। पुतली त त्यसलाई भनिन्छ जसले बत्ती देख्ने बित्तिकै तत्क्षण त्यसमा हाम फाल्छ। जुन पुतली बत्तीलाई देखेर अर्को पुतलीलाई त्यसको खबर गर्न जान्छ भने अवश्य हाँसो हुनेछ। त्यसलाई देखे भने पनि यो पुतली होइन अर्कै जीव होला भन्ने सोच्नेछ। जसले बत्तीको ज्योति देखेर पनि आफ्नो शरीरलाई यथावत राखेर फर्कन्छ र अरूलाई बत्तीको कुरा गर्न लाग्दछ भने त्यसलाई पुतली कसरी भन्न सकिन्छ? जबसम्म म विरहमा थिएँ तबसम्म मेरो मुखबाट कुनै पनि शब्द निस्कँदैन थिए। तर यी वचन मैले तब भने जब मेरा सद्गुरुले आफ्नो आवेश बल दिएर मलाई विरहबाट मुक्त गर्नुभयो। जसमा यो विरह उत्पन्न भएको छ त्यो हाम्रो धर्म अनुकूल होइन। विरहिणी आत्मालाई कहिले पनि यसरी क्रमशः विरह उत्पन्न हुँदैन। वास्तवमा सौभाग्यवती आत्माका अतिरिक्त यस संसारमा अन्य कसैलाई पनि विरह उत्पन्न हुन सक्दैन, किनभने ती सौभाग्यवती सद्गुरुकी अङ्गना हुन्। तिनको घर क्षर अक्षरभन्दा पनि अगाडि अक्षरातीत धाम हो। अब म आत्माहरूको केही कुरा गर्दछु। जो परमात्माका सौभाग्यवती कहलाउँछ ती विरहिणी आत्माहरू यस ब्रह्माण्डमा यतिका दिनसम्म आएका थिएनन्। परमात्माका जति सौभाग्यवती आत्माहरू छन् तिनै विरहिणी हुन्। तिनको हृदयमा विराजमान भएर प्रियतम परमात्माले तिनलाई पूर्ण सहारा दिनुभयो, नत्र भने तिनका शरीर नै थिएनन्। सद्गुरुले मलाई यो बोध गराउनुभयो र यस गुप्त रहस्य मेरो हृदयमा प्रकाशित गरिदिनुभयो। त्यसकारण यी सबै रहस्य अब प्रकट भयो र सारा अज्ञानरूपी अन्धकारको पनि नाश भयो। सौभाग्यवती आत्माहरू सद्गुरुलाई कति प्रिय लाग्दछ त्यसको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। तर मेरा सद्गुरुले मलाई जुन आदेश दिनुभएको छ त्यसलाई अब म कसरी लुकाउन सकिन्छ? यस जगतमा धेरै साधकहरू अनेक प्रकारका उपासना गर्दछन् र धेरै विरह पनि गर्दछन्, तर ब्रह्मानन्दको यो अलौकिक आनन्द तिनीहरूलाई सपनामा पनि अप्राप्य छ, जसलाई सद्गुरुले हामी आत्माहरूलाई जागृत गरेर प्रदान गर्दै हुनुहुन्छ। यो मोह मायाको संसारबाट अलग गरेर केही प्रेमको विरह दिनुभयो। त्यसपछि विरह छुटाएर आफ्नो आवेश प्रदान गर्नुभयो। उहाँले आफ्नो आवेश, जोश र जागृति बुद्धि दिएर मलाई भन्नुभयो, तिमी मेरी प्रिया हौ। सचराचर जगत मात्रलाई अखण्ड आनन्द दिनका लागि म तिमीलाई आदेश दिन्छु। सौभाग्यवतीहरूले दुःख पाए भने त्यो मबाट सहन हुने छैन। त्यसकारण अब म स्वयं तिम्रो अन्तरमा प्रकट हुनेछु, तर तिमी ब्रह्म आत्माहरूलाई जागृत गर्नु। उहाँले यस्तो पनि भन्नुभयो, यस दायित्वलाई शिरोधार्य गरी आत्माहरूलाई जागृत गर्नका लागि उठेर बस। यस कुरालाई आफ्नो मनमा पनि दृढतापूर्वक धारण गर। तिमीद्वारा नै यो प्रकाश ब्रह्माण्डमा फैलिनेछ। मैले तिमीसँग कुनै भेद गरेको छैन। तिमी त प्रभुकी सौभाग्यवती अङ्गना हौ। त्यसकारण धर्मग्रन्थका सत्य वचनको गूढार्थ खोलेर सबैलाई अखण्ड परमधामका ढोका खोलेर परिचय गराऊ। जुन रहस्य आजसम्म प्रकट भएको थिएन त्यसको तिमीलाई यसरी जानकारी दिएको छु। आजदेखि अक्षर ब्रह्मको बुद्धि र तारतम ज्ञानको प्रतापले आदि अनादिसम्मको ज्ञान यस संसारमा तिमीद्वारा नै प्रकट हुनेछ। तारतम ज्ञानद्वारा तिमीलाई सबै कुराको जानकारी भएको छ। निश्चय नै अब तिमीलाई कहीँ रोकिनु पर्ने छैन। परमात्माको आदेशले नै संसार सृष्टिको कारणबाट र कार्य भएको छ। बेहद पार अक्षर र त्योभन्दा पर अक्षरातीत परमधामको ज्ञान प्राप्त भएको छ। परमात्मीय आदेशको प्रतापले 14 लोकका सबै प्राणी अखण्ड हुनेछन्। हे सौभाग्यवती, यो सम्पूर्ण शोभा तिमीलाई मिल्नेछ। जसले स्वयंलाई मदेखि भिन्न मान्दैन। संसारमा जति पनि धर्मग्रन्थ छन् तिनका गूढार्थ आजसम्म कसैले ग्रहण गरेका छैनन्। आत्माहरूका लागि तिमी ती सबै गूढार्थ स्पष्ट गर्नेछौ। तिमी आफ्नो हृदयमा विचार गरेर हेर, तिमीद्वारा जगतका सबै अज्ञान नष्ट हुनेछन्। सबैलाई अलौकिक आनन्द दिनका लागि नै तिमी महामती रूपमा प्रकट भएकी हौ। सबैभन्दा पहिले आत्माहरूलाई आनन्द प्राप्त हुनेछ र फेरि सारा संसारमा यो फैलिनेछ। जब सारा संसारमा पूर्ण ब्रह्म परमात्माको उपासना गर्ने एकमात्र धर्म स्थापित हुनेछ, तब घर घरमा अपार आनन्द हुनेछ। यो खेल जति ब्रह्मात्माहरूका लागि बनाइएको हो तिनलाई तिमी भन्नु, पहिले तिमीहरूलाई मायाको खेल देखाएर फेरि मूल घर परमधाममा जागृत गरिनेछ। परमधामका ब्रह्मात्माहरूका साथ कुनै पनि प्रकारको भेद नगर्नु। पछि अन्तिम समयमा यो ज्ञान सम्पूर्ण संसारमा फैलिनेछ। तिम्रो मुखबाट निस्केको तारतम ज्ञानका वचनद्वारा संसारमा अपार ज्योति फैलिनेछ, जसबाट असत्य वस्तु भुवा समान उडेर नष्ट हुनेछ र अज्ञानरूपी अन्धकार हट्नेछ। तिमी स्वयं पनि आफ्नो मुखबाट निस्केका वचनको गूढ आशयलाई राम्ररी ग्रहण गर्नु। तिम्रो आत्माले जब यी कुराको साक्षी दिनेछ तब यी वचनलाई शिरोधार्य गरी परस्परमा जागृत गर्ने प्रतिज्ञाको पालन गर्नु। जति पनि ब्रह्मात्माहरू छन् ती सबैको हृदयमा परमात्मा विराजमान हुनुहुन्छ। त्यसकारण तपाईँहरू आफ्नो अन्तरात्मालाई सोधी हेर्नुहोस्। आफ्नो मनलाई दृढ गरी जागनीको कार्यमा अगाडि बढ्नुहोस्। आत्मा र परमात्मा अहिलेसम्म प्रत्यक्ष भएका छैनन्। भविष्यमा तारतम ज्ञानद्वारा उनको प्रत्यक्ष अनुभव हुनेछ। तारतम रूपी ज्ञानको सूर्य उदय भइसकेको छ। अब यो गुप्त रहने छैन र यसैबाट सारा अन्धकार हट्नेछ। आत्मा र परमात्मा अहिलेसम्म प्रत्यक्ष भएका छैनन्। भविष्यमा तारतम ज्ञानद्वारा उनको प्रत्यक्ष अनुभव हुनेछ। तारतम रूपी ज्ञानको सूर्य उदय भइसकेको छ। अब यो गुप्त रहने छैन र यसैबाट सारा अन्धकार हट्नेछ। यसैबाट सारा अन्धकार हट्नेछ। चौपाई 45, प्रकरण 9, चौपाई 204। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दशौं प्रकरण। सत्य र असत्यमा त्यति नै अन्तर छ जति दिन र रातमा हुन्छ। जस्तै बिहान भएपछि सबै सूर्यको दर्शन गर्दछन्, त्यसै गरी तारतमको प्रभातमा सबै मानिसहरू परमात्माको दर्शन गर्न पाउँछन्। अज्ञान आवरणले गर्दा जबसम्म परमात्मा प्रकट भएका थिएनन् तबसम्म यो दुनियाँ उनको विषयमा अल्झेका थिए। सद्गुरुले प्रकट भएर अब त्यो पर्दा हटाइदिनु भएको छ, जसबाट अब सबै मानिसहरू एकरस हुनेछन्। जबसम्म परमात्माको प्रकाश स्वरूप यो ज्ञान प्रकट भएको थिएन तबसम्म विश्वमा परस्पर वैर विरोध बढिरहेको थियो। जब यो प्रकट भयो तब दुनियाँको सारा वैर विरोध मेटियो। परमात्माको यो प्रकाश कसरी गुप्त रहन सक्दछ? त्यसले त मायाको उल्टा छल बल दाउ पेच सबै उडाइदियो। यो दुनियाँ मूलदेखि नै उल्टो छ। अब मूलदेखि नै त्यसको उल्टापनलाई उखेलिदिन्छु। परमात्माको ज्ञानको प्रकाशले क्षणभर नै यस जगतलाई परमात्मातिर उन्मुख गराउँछु। सत्य वस्तु कहिले गुप्त रहँदैन। त्यसले अज्ञान रूपी अन्धकारलाई उडाइदियो। परमात्माको प्रकाश स्वरूप तारतम ज्ञान नफैलिकन दुनियाँको जन्म मरणको चक्र कसरी मेटिन्छ? अब अज्ञान रूपी अन्धकार केही पनि शेष रहेन, किनभने तारतम ज्ञानको प्रकाश उदय भयो। प्रभुको यो प्रकाश 14 लोकमा फैलियो। जबसम्म अज्ञान अन्धकार मेटिँदैन तबसम्म यो सृष्टि एक रस हुने छैन। अब जागृत भएर हेर्नुहोस्, तिनै लोकको अन्धकार यस तारतम ज्ञानले उडाइदियो। यो तारतमको प्रकाश अति उज्जवल छ, त्यसकारण यसलाई अहिले पनि गुप्त राखेको छु। सांसारिक जीव यसलाई अकस्मात सहन गर्न सक्दैनन्, त्यसकारण यसलाई बिस्तारै प्रकट गर्दछु। यी प्रभुका वचन हुन्, तिनलाई अन्यथा नसम्झनुहोला, किनभने आदिकालदेखि लिएर अहिलेसम्म कसैले पनि ब्रह्मधाम देखाएको थिएन। परमात्माको यो अकथ कहानी अहिलेसम्म कसैले पनि भनेको थिएन। कसैले भनेको कुरा मैले पनि भने भने ब्रह्मधामको श्रुति कसरी प्राप्त हुन सक्दछ? ब्रह्मात्माहरू जहाँ कहीँ पनि छन् ती सबै स्थानमा ज्ञानको प्रकाश छ। तर जब यहाँबाट तारतम ज्ञानको किरण फैलिन लाग्यो तब ती यस प्रकाशलाई ग्रहण गरेर जागृत हुनेछन्। यस ब्रह्मज्ञानलाई केही दिनसम्म गुप्त राखियो, त्यो पनि ब्रह्मात्माहरूको सुखका लागि नै थियो। जब सबै ब्रह्मात्माहरू जम्मा हुनेछन् तब यसको आवाजलाई रोक्न सकिने छैन। यो ज्ञानको ज्योति अति प्रखर छ, त्यसकारण त्यसलाई कसरी रोक्न सकिन्छ? जब यसको प्रकाश जागनीको ब्रह्माण्डमा फैलियो तब अज्ञान रूपी अन्धकार मेटिएर ब्रह्मज्ञानको उज्यालो भयो। म प्रियतम प्रभु की प्रिय अङ्गना हुँ। जब म सबै सौभाग्यवती आत्माहरूलाई जागृत गर्नेछु तब मलाई शान्ति मिल्नेछ। सुन्दर साथलाई परमधामको दर्शन गराउनका लागि मेरो हृदयमा इच्छा जागृत हुँदैछ। परमधामको चर्चा गर्नका लागि मेरो अङ्गमा उमङ्ग असीमित भइरहेको छ। सबै शिरोमणि सौभाग्यवती आत्माहरू नयाँ नयाँ उमङ्ग लिएर आइरहेका छन्। जब जागनी रास हुनेछ तब त्यस सुखको कुनै सीमा नै हुने छैन। प्रभुका प्रिय अङ्गनाहरू जो जागृत हुँदैछन् तिनीहरूसँग पनि यो उमङ्ग लुकाएर राखेको छु। म अझ आत्माहरूको बाटो हेर्दैछु, किनभने सबै जम्मा भएपछि नै धेरै आनन्द विलास हुनेछ। तारतम ज्ञानको यो प्रकाश यस प्रकारको छ। जब यसका किरण प्रस्फुटित हुनेछन् तब ती पलभरमै पृथ्वीका चारैतिर फैलिनेछन्। परमात्माको ब्रह्मलीलाका कुरा अति महत्त्वपूर्ण छन्। तिनलाई कसरी लुकाएर राख्न सकिन्छ? यस जागनी लीलामा अखण्ड आनन्द प्राप्त गर्नु छ। पछि पुरा दुनियाँ यतातिर उन्मुख हुनेछन्। परमात्माको यो प्रकाशले अन्तरका सबै भ्रान्तिहरू मेटाइदिनेछ। यिनै शब्दहरूको गर्जनाले अज्ञान रूप सबै अन्धकार हट्नेछ। अब धेरै बेर हुने छैन। अब अज्ञान रूप अन्धकार हट्यो। अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। अब धेरै बेर हुने छैन। अब अज्ञान रूप अन्धकार हट्यो। अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। चौपाई 22 प्रकरण 10 चौपाई 226। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 11औं प्रकरण सौभाग्यवतीका लक्षण। परमधामका सौभाग्यवती आत्माहरूको केही परिचय यहाँ भनिँदैछ।
तिनले यदि आफ्नो धामलाई भुले पनि तिनका दृष्टि त्यसलाई खोज्नमा लागिरहन्छन्। ती स्वयं परमात्माका प्रेमी हुन्। तिनलाई कसैले पनि प्रेमी भने पनि, कसैले विरहिणी भने पनि या विरह वेदनाले व्याकुल भने पनि, तर यो परमधामका आत्माहरूको रीति हो। परमात्माका अङ्ग स्वरूपा अङ्गनाहरू आफ्ना अङ्ग परमात्मा बिना कसरी बस्न सक्दछन्? परमात्माले नै तिनीहरूको अन्तरात्मामा विराजमान भएर सहारा दिनुभएको छ, नत्र भने तिनको मायामय शरीर रहने थिएन। बाहिरबाट ती केही पनि देखाउँदैनन्, तर भित्रबाट आफ्ना प्रियतम परमात्मा बिना एक क्षण पनि श्वास लिन तिनलाई कठिन हुन्छ। यो कुरा परमात्मा जान्नुहुन्छ या ती स्वयं जान्दछन्। यस प्रकारका अनेक लक्षण छन्। अनेक विघ्न आए पनि आत्माहरूको आफ्ना प्रियतम परमात्माप्रति विश्वास समाप्त हुँदैन। यस्ता प्रियतममा आफ्ना प्रियतमका लागि आफ्नो शरीरको जतन गर्दैनन्। यस्ता विरहिणी आत्माहरू सधैँ गुणातीत निर्गुण अवस्थामा रहन्छन्। तिनको आहार पनि निर्गुण हुन्छ। ती निर्मल हृदय भएका आत्माहरू कहिल्यै कसैलाई दुःख गराउँदैनन्। यस्ता आत्माहरू आफूलाई चिन्न चाहन्छन् र आफ्नो घर परमधाम कहाँ छ भनेर खोजिरहन्छन्। ती आफ्ना प्रियतम परमात्मालाई खोज्दछन् र अन्तिम समयको प्रतीक्षा गर्दछन्। जबसम्म पारभन्दा पार अक्षरातीतको अनुभव हुँदैन तबसम्म ती खोज गर्नमा थाक्दैनन्। नित्य आफ्नो खोजमा ती एक एक पाउ अगाडि बढाउँछन् र तिनमा नयाँ नयाँ विचार आइरहन्छ। ती आदिको पनि आदि अनादिको खोजी गरिरहन्छन्। खोज्दा खोज्दा तिनको मुखको तेज पल पल बढ्दछन्। तिनका कान पनि प्रभुको गुण श्रवणले तृप्त हुन्छन्। जबसम्म तिनलाई आफ्नो प्रभुको घर परमधाम प्राप्त हुँदैन तबसम्म ती परमात्माको खोजी गर्न छोड्दैनन्। आफ्ना प्रियतमको धामलाई पाए बिना रात दिन त्यसको विरह पीडा मेटिँदैन। ब्रह्मात्माको भित्र उज्यालो हुन्छ, त्यो क्षण क्षणमा उज्यालो बढ्दै जान्छ। ती आफ्नो असत्य शरीरको भरोसा गर्दैनन्। ती त सद्गुरुसँग मिल्नका लागि आशा गरेर बसिरहन्छन्। विचार गर्दा गर्दा जति जति गूढ रहस्य बुझ्दै जान्छन् त्यति त्यति तिनको अङ्ग प्रत्यङ्ग छेडिँदै जान्छ। त्यति मात्र होइन, सत्य शब्दले तिनका रौँ रौँलाई छेड्दछ। परमधाम विषयक शब्द यदि तिनको मुखबाट उच्चरित भएमा तब तिनको शरीर पग्लिन्छ। ती आफ्ना प्रभुका शब्दमा स्वयंलाई टुक्रा टुक्रा पारेर समर्पित गर्दछन्। ती अङ्गनाहरू एक क्षणमा खेल्दछन्, अर्को क्षणमा हाँस्न लाग्दछन्। क्षण मात्रमा आफ्ना प्रभुको गुण गाउन थाल्छन्, क्षणमै रुन थाल्छन् र शुद्धि समेत हुँदैन। यस्तो सौभाग्यवतीको रीति हुन्छ। आफ्ना प्रभुका कुरा गर्दै ती कहिले खेल्दछन्, कहिले हाँस्दछन् र कहिले प्रभुका गीत गाउन लाग्दछन्, कहिले रुन्छन् र प्रभुमै लीन भइरहन्छन् र कहिले कुरा गर्दा गर्दै मूर्छित पनि हुन्छन्। जब परमात्मा प्रकट हुन्छन् तब प्रियतमको पीडा सहन गर्न सक्दैनन्। ती स्वयं परमात्माको अङ्गना हुन् र परमात्मा स्वयं अङ्गनाका प्राण स्वरूप हुन्। जबसम्म ती सुन्दर साथलाई आफ्नो प्रभुको शुद्धि थिएन तबसम्म ती आफ्ना प्रियतमलाई हृदयमा विराजमान गराउँथे। जब प्रियतम प्रकट हुनुभयो तब प्रियतमाहरू सशरीर उहाँसँग मिल्नका लागि तयार भए। जो परमधामका सौभाग्यवती आत्माहरू छन् तिनले आफ्ना यी लक्षणहरूलाई बुझुन्। मैले सौभाग्यवतीको परिचयका लक्षण यसरी प्रकट गरेको छु। सुन्दर साथका लक्षणहरू पनि छन्। तिनको प्रेम गुप्त राख्ने स्वभाव हुन्छ। तर म यस जिब्रोले आफ्नो परमधामका आत्माहरूको के के लक्षण भनौँ? जो परमधामका आत्माहरू छन् तिनले आफ्ना लक्षण बुझेर सम्झिहुन्। जब सबै ब्रह्म आत्माहरू जम्मा हुनेछन् तब यी गुप्त कुरामाथि चर्चा हुनेछ। यो कुरा म सुन्दर साथका लागि भन्दैछु। ती यस कुरालाई सुनेर कसरी गुप्त रहनेछन्? यी कुराहरू सुनेर ब्रह्मात्माहरू पलभर पनि पछि पर्ने छैनन्। तिनमा मूल अङ्कुर परमधामको छ।
त्यसकारण मायाले तिनको शक्तिलाई परास्त गर्न सक्दैन। आफ्ना प्रभु आगमनको समाचार सुनेर नै ती सौभाग्यवतीहरू बस्न सक्दैनन्। सपनाका जीव पनि आफ्ना प्रभुमाथि समर्पित हुन पछि पर्दैनन् भने चेतन आत्माहरू कसरी रहन सक्दछन्? हे सुन्दर साथी, म तपाईहरूलाई सचेत गराउँदैछु। यो प्रेमको परीक्षा हो। परमात्मालाई यसरी परमधामका आत्माहरूको परीक्षा लिँदै हुनुहुन्छ। जो परमात्माहरू आफ्ना प्रभुको आज्ञा शिरोधार्य गरी शरीर बतारेर उठ्दैनन्, तिनीहरूको प्रेमको क्षमता अरू आत्माहरू तथा परमात्माले हेरिरहनु भएको छ। जो यी कुरालाई सुनेर पनि दौडिने छैनन्, तीमाथि पछि हाँसो हुनेछ। श्री राधाजीप्रति जसको जति प्रेम छ त्यो अब प्रकट हुनेछ। जो प्रेममा ओतप्रोत भएर मिल्नेछन् तिनले अपार सुख प्राप्त गर्नेछन्। जुन आत्माहरूको हृदयमा आफ्ना प्रभुसँग मिल्ने पीडा हुँदैन, तिनलाई अवश्य दुःख हुनेछ। जो यी कुरा सुनेर पनि असावधान भएर बसिरहन्छ र प्रभुका चरणमा मन समर्पित गरेर जागृत हुँदैनन्, ती यहाँ बसेर पनि न दुनियाँको सुख लिन सक्दछन् र न परमार्थको लाभ लिन सक्दछन्। ती यस मौकाको फाइदा त लिन सक्दैनन्, तर तिनलाई अगाडि हाँसो अवश्य हुनेछ। त्यसकारण हे परमधामका सुन्दर साथ हो, कसैले पनि यसरी आफ्नो हाँसो नगराउनुहोस्। म चाहन्छु सुन्दर साथलाई यस हाँसोको पनि दुःख नहोस्। परमधाममा जागृत भएर अखण्ड आनन्दको अनुभव गर्दै यदि यस प्रकारको उपहासको याद आयो भने तिनलाई नराम्रो लाग्नेछ। निश्चय नै यो दुःख अति नराम्रो छ। यदि यो दुःख मेरा सुन्दर साथमाथि आयो भने यस्तो मबाट सहन हुने छैन। परमधाममा जागृत भएपछि श्री राधाजीले तपाईहरूको हाँसो नगरे पनि यो कुरा तपाईँको हृदयमा आउनु पर्दछ। जुन जिब्राले म तपाईहरूलाई दुःख हुनेछ यस्तो भन्दछु, त्यसलाई पनि म 100 टुक्रा पारिदिन्छु, तर यो दुःख कदापि स्पर्श नगर्नुहोला। त्यसकारण म बारम्बार पुकार्दैछु। यदि मेरा सुन्दर साथजीलाई दुःख भयो भने मलाई कसरी चैन हुन सक्दछ? किनभने म र तपाईहरू एकै घर परमधामका हौँ, हाम्रा आत्मा अलग छैनन्। यदि मेरा सुन्दर साथजीलाई दुःख भयो भने मलाई कसरी चैन सुख हुन सक्दछ? किनभने म र तपाईहरू एकै घर परमधामका हौँ, हाम्रा आत्मा अलग छैनन्, हाम्रा आत्मा अलग छैनन्। चौपाई 33 प्रकरण 11, चौपाई 258। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 12औं प्रकरण सुन्दर साथको खोजी। ती आत्माहरूलाई म फेरि भन्दैछु, जसको परात्मा परमधामको छ, ती परमधामका सौभाग्यवती आत्माहरू परमधामका अङ्ग स्वरूपा हुन् वा उनकै किरण हुन्। पूर्ण ब्रह्म परमात्मा त स्वयं एक छन्, वास्तवमा उनका अतिरिक्त कोही छैन, बाँकी सबै माया हुन्। यस मायामा पनि दुई प्रकारका जीव छन्। यस संसारमा उच्च कोटिका जीव ईश्वरीय सृष्टि मानिन्छन् र तीबाट उत्पन्न अरू सपनाका जीव असत्य कहलाउँछन् र ब्रह्मात्माहरू यी दुवैदेखि भिन्न छन्। तिनको परिचय अगाडि हुनेछ। परमधामको अखण्ड आनन्द ब्रह्मात्माहरूको हो। ईश्वरीय सृष्टिको आनन्द त्योदेखि अलग छ। सपनाका जीव र ईश्वरीय सृष्टि दुवै अखण्ड हुनेछन्। ती स्थानको विवरण अगाडि दिनेछु। अब ब्रह्मात्माहरूको लक्षण हेर्नुहोस्। जो परमधामका छन् ती परमधामका कुरा सुन्ने बित्तिकै त्यसै बेला दौडेर आउनेछन्। व्रजराजका लीला हेरेपछि पनि आधा सखीहरूको मनमा सांसारिक खेल हेर्ने मनोरथ भइरह्यो। त्यसकारण तिनको सुरता संसारमै लीन भयो। वास्तवमा जागनी ब्रह्माण्डको संरचना मूल रूपमा तामसी सखीका लागि नै भएको हो। परमधामका असमर्थ आत्माहरू यस खेलमा आएर आफूलाई भुले। ममा सद्गुरु प्रदत्त ज्ञानको प्रकाश छ।
अब म ती सबैलाई बुझाएर परमधामको ज्ञान प्रदान गर्नेछु। म सबै सुन्दर साथलाई एकत्र गरेर तिनको मन दृढ गरिदिन्छु र जसरी यो खेल बनेको छ त्यसको रहस्य पनि स्पष्ट गरिदिन्छु। यो छलरूपी मायामय खेल अति नै शक्तिशाली छ। म जब यसको रहस्य खोलेर भन्नेछु तब यसको रूप स्पष्ट हुनेछ। हे सुन्दर साथ, तपाईहरू यस छलरूपी मायाका सृष्टि होइनौ। यस छलको नशा अति नै प्रबल छ। यस छलको बल नै यस्तो छ, सत्य आत्मामाथि नश्वर मायाको प्रभाव परेको छ। तपाईहरू त प्रपञ्चयुक्त यस संसारलाई हेर्नका लागि मात्र आउनुभएको छ, तर यस छलमा नै घुलमिल हुनुभएको छ। यस खेलका जीवहरूलाई त यो माया छलरूप लाग्दैन, किनभने ती त यसै मोहजलका लहर हुन्। यो असत्य माया तपाई सत्य आत्माहरूलाई प्रभावित गर्दैछ र तपाईहरू पनि यसैमा निमग्न हुनुभएको छ। अब तारतम ज्ञानको प्रभावले यो असत्य खेल उड्नेछ, तर परमधामका आत्माहरूलाई विस्मृतिको जुत्तो कलङ्क लागिरहनेछ। तब श्री राधाजी समक्ष तपाईहरूको हाँसो हुनेछ। त्यसबेला तपाईहरू मलाई दोष नदिनुहोला। यी सबै सम्झाउनमा म यहाँ केही कमी गर्दिनँ, तर यो माया तपाईहरूको शिरदेखि पाउसम्म झुटो आवरण रूप बनेकी छ। श्री राधाजीसँग तपाईहरूले यो दुःखरूपी खेल हेर्नका लागि माग्नुभएको थियो। यदि तपाईहरू यस छलमा आएर प्रभुलाई नै भुल्नुहुन्छ भने फेरि उहाँलाई चिन्ने महत्त्वपूर्ण समय कहिल्यै आउने छैन। यदि तपाईहरूले ती सबै कुरालाई बोल्नुभयो भने श्री राधाजी र अरू सुन्दर साथ समक्ष तपाईहरूको शिर झुक्नेछ। हे सुन्दर साथ, परमधाममा जागृत भएर यसरी आफ्नो आँसु नगराउनुहोस्। यदि यस जगतबाट जाने बेलामा विस्मृतिको दुःख साथै लिएर गएपछि त्यसबाट मुक्त हुनका लागि फेरि यहाँ आइने छैन। यहाँ जो सुन्दर साथ आफ्ना प्रभुसँग विमुख भएका छन्, परमधाममा तिनको शिर कसरी ठाडो होला? हे सुन्दर साथजी, तपाईहरूलाई यस मायाको शुद्धि छैन र आफ्नो परिचय पनि छैन, न आफ्नो घर परमधामको शुद्धि छ। त्यसकारण अब म तपाईहरूलाई यसरी सम्झाउने छु जसबाट तपाईहरूको मन स्वतः दृढ हुनेछ। म तपाईहरूलाई यसरी स्पष्ट गरिदिन्छु जसबाट तपाईहरूलाई यो छलरूपी मायाको परिचय होस्। जब तपाईहरू मायालाई चिन्नुहुनेछ तब तपाईहरूमाथि मायाको कुनै प्रभाव पर्ने छैन। तपाईहरू यस मायावी जगत हेर्न आउनुभएको हो, यसलाई राम्ररी हेर्नुहोस्। म तपाईहरूको हृदयमा यस्तो प्रकाश पारिदिन्छु जसबाट तपाईहरूको मनमा कुनै प्रकारको शङ्का नरहोस्। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट गरिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। तपाईहरू यस मायावी जगत हेर्न आउनुभएको हो, यसलाई राम्ररी हेर्नुहोस्। म तपाईहरूको हृदयमा यस्तो प्रकाश पारिदिन्छु जसबाट तपाईहरूको मनमा कुनै प्रकारको शङ्का नरहोस्। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट पारिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट गरिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। चौपाई 20 प्रकरण 12 चौपाई 279। बोलो श्री प्राणनाथ प्यारे की
जय।
हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। हर बात तुम भूलो भले, माँ बाप को मत भूलना। उपकार इनके लाखों हैं, इस बात को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। धरती पे देवों को पूजा, भगवान को लाख मनाया है। तब तेरी सूरत पाई है, संसार में तुझको बुलाया है। इन पावन लोगों के दिल को पत्थर बनकर मत तोड़ना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। अपने ही पेट को काटा है और तेरी काया सजाई है। अपना हर कौर खिलाया तुझे, तब तेरी भूख मिटाई है। इन अमृत देने वालों के जीवन में जहर मत घोलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। चाहे लाख कमाए धन दौलत, ये बंगला कोठी बनाई है। माँ बाप ही ना खुश हैं तेरे, बेकार ये सारी कमाई है। ये लाख नहीं ये खाक है, इस राज को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। गीले में सदा ही सोए हैं, सूखे में तुझे सुलाया है। बाहों का बना करके झूला, तुझे दिन और रात झुलाया है। इन निर्मल निश्चल आँखों में एक आंसू भी मत घोलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। जो चीज भी तूने मांगी है, वो सब कुछ तूने पाया है। हर जिद को लगाया सीने से, बड़ा तुझसे नेह लगाया है। इन प्यार लुटाने वालों का तुम प्रेम प्यार मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप तुम भूलो भले, माँ बाप को मत